जुन वैदेशिक रोजगारीमा जाने क्रममा जान्छु भन्ने क्रममा उहाँ ठगिनु पुग्नु भएको छ। जुन ठग्ने व्यक्ति हेमसागर भण्डारी भन्ने व्यक्तित्वले जुन झापा घर भएका ती भण्डारीले विदेश लान्छु भनेर उहाँलाई ठगिएको छ र उहाँ ठगिएको केही नभएको पनि 1.5 वर्ष भइसक्यो र अहिलेसम्म उहाँलाई विदेश पनि पठाएको छैन र उहाँबाट उठाएको पैसा पनि फिर्ता दिएको छैन र उहाँ आज मिडियामा आउनुभएको छ, किनकि न्याय माग्नका लागि कहीँ जाँदाखेरि उहाँ साइबर वैदेशिक रोजगार विभाग पनि जानु पुग्नुभयो, त्यस पछाडि पुलिस प्रशासनमा पनि जानुभयो र उहाँ कहीँ पनि न्याय नपाइसकेपछि आज उहाँ मिडियामा आउनुभएको छ।
भण्डारी।
त्यस कारणले गर्दाखेरि पक्कै पनि उहाँले पक्कै न्याय पाउनुहुन्छ भनेर पक्कै पनि हामी आशा छ। पहिले सर्वप्रथम त उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
सर नमस्ते। नमस्ते सर।
तपाईँ पीडित हुनुहुन्छ?
हजुर सर, हजुर।
हजुर, हजुरको नाम चाहिँ के हो?
हजुर, मेरो देवराज विश्वकर्मा सर।
हजुर देवराज, तपाईँ कहाँबाट हुनु, कुन जिल्लाबाट?
हजुर। म सोलुखुम्बु।
सोलुखुम्बु जिल्लाबाट हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँ कसरी ठगिनु पुग्नु भयो त अलिकति बताइदिनुहोस् न हामीलाई।
यो वास्तविक कुरा चाहिँ कस्तो भने कसरी ठगिन पुग्यो भनेदेखि हाम्रै दाइ हुनुहुन्थ्यो, हाम्रो सोलुकै दाइ हुनुहुन्थ्यो एकजना राजकुमार विक भन्ने दाइ हुनुहुन्थ्यो।
अलिक ठुलो स्वरले बोलिदिनु त। हजुर। अह
अनि उहाँ दाइसँग चिनजान भएको रहेछ हेमसागर भण्डारी भन्ने जुन यो ठग।
अह
अनि उहाँले चिनजान भइसकेपछि उहाँसँग पनि पठाइदिन्छु भनेर उहाँको पनि अगाडि लिइसक्नु भएको रहेछ पैसा। अनि त्यसपछि उहाँसँग राम्रो चिनजान भइसकेपछि हामीसँग कन्ट्याक्ट हुनुभयो। अनि हामी पनि अब सँगै जाउँ, अब सँगै बाहिर गएर अब यताउता गरौँ भनेर उहाँले कुरा गरेर राख्नुभयो। र हामीले पनि अब ल नि त अब जाउँ सँगै, अब राम्रो छ भने अब कम लागतमा अब छिट्टै फ्लाइट हुन्छ भने हामी पनि सँगै जाउँ त भनेर कुरा राख्यो। राजकुमार विक भन्ने दाइसँग हाम्रो कुरा भयो। अनि उहाँ दाइले ल अब उहाँसँग अब उहाँको नम्बरमा एकचोटि कुरा गर, उहाँसँग फोन गरेर एकचोटि बुझ भनेर भन्नुभयो र हामीले बुझ्यौँ अनि सबै बुझ्यौँ। अनि ल अब काम चाहिँ हस्पिटल क्लिनर हो, लागत चाहिँ सुरुमा 1,55,000 भनेको थियो, पछि 1,80,000 भन्यो। अनि पछि अनि लागत पनि बढायो। अनि त्यसपछि हामीलाई दुनियाँ लोभ लालच देखायो। अनि त्यसपछि
के के भन्यो त तपाईँलाई उसले? लोभ लालच देखाएर त भन्नुभयो, के के भन्यो त उसलाई तपाईँहरूलाई के भन्यो?
लोभ, हजुर, के भयो भने अब यति दिनमा 20-22 दिनमा फ्लाइट हुन्छ, तपाईँहरूलाई अब 1,55,000 लागत हुन्छ, अब जानुहुन्छ भने गर्नुहोस्, पासपोर्टको फोटो पठाइदिनुहोस् भन्यो। हामीले पासपोर्टको फोटो पनि पठायौँ। अनि उसले अब डुप्लिकेट भिसा निकालेको रहेछ। अनि डुप्लिकेट भिसा निकालिसकेपछि हामीलाई के भन्यो भने सुरुमा हामीलाई मेडिकल गर्न भनेर हामीलाई 22,500 22,500 माग्यो हामीसँग।
22,500 चाहिँ तपाईँहरू तिनजनाको कि तपाईँहरूको चाहिँ एकजना बराबर तपाईँ त्यति दिनुभएको थियो?
मेरो र दाइको गरेर, मेरो र दाइको गरेर
त्यो मेडिकल चाहिँ तपाईँले कुन ठाउँमा गर्नु लग्यो उसले?
यहाँ क्युबिसी सेन्टर। हजुर, महाराजगञ्ज।
त्यहाँनिर गएर पैसा बुझाउनु भयो, 22,000 बुझाउनु भयो।
हजुर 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 हजुर।
के मेडिकल गर्नको लागि, विदेश जानको लागि मेडिकल गर्नु 22,000 लाग्छ त?
उहाँ उसको खातामा पठाइदिएको।
एकजना बराबर 10,000 11,000को दरले उसले पैसा उठायो, त्यो पैसा पनि भनिसक्यो, मेडिकल गर्नुभयो।
हजुर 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 हजुर
लास्टमा मेडिकल र त्यो जुन चाहिँ तपाईँलाई ठग्ने त्यो सागर मिलेर त्यो पैसा पनि चिरिप्प बनाइदियो होइन?
हजुर हजुर हजुर। यस्तो सर, चिरिको भन्दा पनि कस्तो भने उसकै खातामा हालिदिएको हामीले, हेमसागर भण्डारी जुन ठगको खातामा।
हस्पिटलको खातामा हाल्नु भएन, हेमसागरको भनेपछि खातामा हालिदिनु भयो पैसा, उसको खातामा गयो पैसा।
हजुर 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 हजुर, मेरो खातामा हालिदिनु।
अनि तपाईँले किन प्रश्न गर्नु सक्नु भएन त्यति बेला चाहिँ?
हजुर, मेरो खातामा हालिदिनु। हजुर
त यो पैसा त हामीले मेडिकल गरिसकेपछि त त्यो जुन चाहिँ हस्पिटलमा गएर तपाईँ मेडिकल गर्नुभएको थियो त्यो हस्पिटलको खातामा पैसा लगाइदिनु पर्थ्यो होला नि त, किन तपाईँको चाहिँ मेरो तिम्रो खातामा लगाइदियो भन्यो त?
हजुर। यस्तो भयो सर, अब यस्तो भयो सर, हामीलाई अब दुनियाँ अब लोभ लालच देखायो हामीलाई होइन। अब त्यस्तो मबाट कुनै अब धोका हुँदैन, अब त्यस्तो विश्वास लाग्दैन भनेदेखि मेरो बाउको नम्बर र मेरो नागरिकताको फोटोकपी लिनु होला भनेर हामीलाई पठाइदियो त्यो पनि होइन। हामीलाई विश्वास दिलायो।
पठाइदियो, तपाईँलाई विश्वास दिलायो त्यो।
हजुर, विश्वास पनि दिलायो। अनि पछि नि हामीले ल अब पठाउँछ होला नि त, अब हामीलाई अब यत्रो विश्वासै गरिसक्यो भनेर अनि हामीलाई त्यत्रो लोभ लालच देखाएर अनि उसको खातामा हामीलाई मेरो र दाइको गरी 22,500 22,500 हाल्नु लगायो।
22,000 त तपाईँले जुन चाहिँ मेडिकल गर्नका लागि हालिदिनु भयो, अब तपाईँको पैसा जम्मा ठगिएको चाहिँ कति हो?
हजुर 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 हजुर।
उसलाई दिएको टोटल हिसाब चाहिँ कति हो?
दिएको टोटल चाहिँ पछि 22,500 भइहाल्यो सुरुको होइन। अनि त्यसपछि पछि चाहिँ 65,500 65,500।
500 पठाउनु भयो, त्यो
हजुर हजुर, गरेर 90 90 90 हजार पैसा हो सर।
90-90 हजार पठाउनु भयो।
हजुर हजुर।
त्यस पछाडिबाट कति दिनुभयो फेरि टोटलमा?
त्यो पछाडि
टोटल सबै उसले लिएको पैसा चाहिँ तपाईँहरूबाट कति हो त?
टोटल पैसा 1,80,000 त्यस्तै होला सर। 1,80,000।
1,80,000 एकजना बराबर त्यो पैसा बुझाइदिनु भयो।
हजुर, 90 90। हजुर हजुर, 90 90 हजार। हजुर हजुर, दुईचोटि गरेर हालिदिएको उसको खातामा। हजुर हजुर हजुर, प्रमाणै छ सर यहाँनिर।
उसको खातामा हालिदिनु भएको थियो पैसा चाहिँ।
अब उसलाई हजुर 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 सर, प्रमाण उसलाई पैसा हालिदिएको भौचरको प्रमाणै छ सर होइन।
प्रमाण चाहिँ अहिले देखाउँला, हामी सबै प्रमाणसहित हामी देखाउनेछौँ। र हजुर,
ओरिजिनल चाहिँ उता वैदेशिक रोजगार विभागमा राखेको छ सर होइन। यो चाहिँ हामीले फोटो खिचेर हामीले यो फोटोकपी प्रिन्ट गरेर निकालेको हो सर यो चाहिँ।
प्रिन्ट गरेर निकाल्नु भयो यो चाहिँ।
हजुर हजुर सर, यो प्रमाणसहितै छ।
अनि त्यस पछाडिबाट तपाईँ जब हामी चाहिँ ठगिएछौँ भनेर चाहिँ कति महिना पछाडि थाहा भयो त?
यस्तो भयो सर, हामीलाई कस्तो गर्यो भनेदेखि त्यसले जब मेडिकल गरिसक्यो अनि त्यसपछि फेरि मेडिकल गरिसकेपछि तिमीहरूको अब भिसाको पैसा पठाइदिनु पर्छ भन्यो होइन। भिसाको पैसा हामीले त्यही 65,500 पठायौँ। ल तिमीहरूको अब 20-22 दिनपछि अब फ्लाइट हुँदैछ भन्यो। ल ठिक छ नि त, अब उडाउँछ होला पठाउँछ होला भनेर हामी 10-15 दिनसम्म बस्यौँ होइन। 10-15 दिनसम्म हामी चुपचाप लागेर बस्यौँ, अब गइन्छ, अब पुगिन्छ होला विदेश भनेर बस्यो। अनि त्यसपछि उसले अगाडि नै फोन स्विच अफ गरिसकेछ, हामीलाई ठगिसकेको रहेछ उसले।
जब तपाईँहरूको चाहिँ पैसा जब सबै पैसा उठाइसकेपछि, पैसा पठाइसकेपछि यी हेमसागर तपाईँको चाहिँ भण्डारीले मोबाइल स्विच अफ गरेर बसिदियो।
हजुर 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 हजुर, ठ्याक्कै 1.5 महिना कन्ट्याक्ट लिनुभयो सर, 1.5 महिना
जब स्विच अफ भइसकेपछि त्यस पछाडिबाट उसलाई तपाईँको चाहिँ खोजी गर्नुभयो कि भएन?
खोजी गरियो सर हामीले। ठ्याक्कै अब हामी ठगिन्छौँ है भनेर हामीलाई उयो भयो। अनि त्यसपछि हामी वैदेशिक रोजगार विभागमा हामी उजुरी केस गर्न गयौँ।
उजुरी लगेर वैदेशिक रोजगार विभागमा जानुभयो तपाईँहरू?
हजुर हजुर हजुर, हामी प्रमाणको आधारमा हामी वैदेशिक रोजगार विभागमा हामी गयौँ। त्यहाँ गइसकेपछि हामीले केस पनि गऱ्यौँ होइन।
विभागमा।
अनि त्यसपछि पक्राउ भएन सर, यत्रो वर्षौँ भइसक्यो पक्राउ भएन त्यहाँ।
त्यस पछाडिबाट वैदेशिक रोजगार विभागले पक्रिनुको लागि त विभागले समात्नु त जाँदैन, उसले प्रहरीलाई चिठी काटिदियो होला होइन?
त्यसपछि हजुर हजुर, प्रहरीलाई, हजुर हजुर, प्रहरीले ध्यान आकर्षणै दिएन सर, उनीहरूले वास्ता गरेन।
अनि त्यस पछाडिबाट तपाईँ प्रहरीकोमा जानुभयो कि भएन?
हामी गयौँ।
साइबर ब्युरो तपाईँ जानुभयो नि, उसको साइबर ब्युरोमा हेर्दाखेरि हेमसागर तपाईँको भण्डारीलाई पक्राउ पुर्जी काटेको थियो कि थिएन?
हजुर हजुर,
त्यहाँनिर थियो कि थिएन?
पक्राउ पुर्जी बकाइदा काटिसकेको छ सर, म देखाउन पनि सक्छु यहाँ।
उसको पक्राउ पुर्जी सबै देखाइसकेको थियो, आइसकेको थियो।
हजुर हजुर
भनिसकेपछि त्यहाँबाट जुन चाहिँ तपाईँ अपराध जुन चाहिँ अनुसन्धान विभागमा जानुभयो होइन, त्यहाँ जाँदाखेरि उसको तपाईँको लोकेसन ट्र्याक गरेर त्यहाँतिर हेर्दै हेर्दै गर्दाखेरि उसको नम्बरको त्यो लोकेसन चाहिँ कुन ठाउँमा देखाइरहेको थियो त्यति बेला?
हजुर हजुर हजुर, यो झापा शान्तिनगरै देखाइरहेको छ सर।
त्यति बेला त्यहाँबाट त्यो अपराध अनुसन्धानको प्रहरीले तपाईँको चाहिँ झापाको प्रहरीलाई फोन गरेर यो मान्छे चाहिँ यस्तो जुन चाहिँ अपराधी मान्छे यसको पक्राउ पुर्जी आएको छ, त्यहाँबाट ऊ मान्छेलाई तत्काल तपाईँको चाहिँ समात्नु भनेर तपाईँको त्यहाँबाट फोन गरिदिनु भएन?
लोकेसन। हजुर हजुर, गरिदिनु भयो उहाँले।
त्यहाँको त्यो पन्थी सर हुनुहुन्थ्यो, डिएसपी साहब होइन, डिएसपी साहबले उहाँले फोन गरिदिनु भयो।
हजुर हजुर, डिएसपी साहबले गरिदिनु भयो फोन। हजुर,
फोन गर्दाखेरि त्यस पछाडिबाट तपाईँ त्यहाँ जानुभयो कि भएन?
म गएँ दुई तिनचोटि गएर पनि दुई तिनचोटि नै लोकेसन ट्र्याक गऱ्यो। अनि त्यसपछि हजुर गरेन सर।
भनिसकेपछि प्रहरीले वास्तै मतलबै गरिदिएन।
हजुर, अनि
भनेपछि यस्ता फटाहरू तपाईँको चाहिँ चोक चोकमा आज तपाईँहरू जस्तो सर्वसाधारणहरू तपाईँको चाहिँ यसरी ठगिरहेको छ होइन।
हजुर हजुर हजुर
ठग्दै गर्दाखेरि यस्ता ठगलाई तपाईँको चाहिँ समात्न सकिरहेको प्रहरीले छैन होइन।
हजुर, छैन छैन सर, छैन।
योभन्दा अगाडि पनि त्यो मान्छेहरूको त्यहाँ गएर रेकर्ड केही हेर्नु भएको थियो? योभन्दा अगाडि ऊ तपाईँको चाहिँ यस्तो फटा बदमास काम गरेको रहेछ रहेछ हेमसागर भण्डारीले।
हजुर सर, हामीलाई ठग्नुभन्दा 1-1.5 महिना अगाडि त्यही ठगी केसमै निक्लेको रहेछ सर, त्यही वैदेशिक रोजगारीकै।
अपराध अनुसन्धान महाशाखाले समात्यो, प्रहरीले समात्यो।
हजुर, समातेर, हजुर समातेर पनि त्यो छुटिसकेको रहेछ, हामीबाट छुटिसक्यो।
छुट्नु चाहिँ कसरी छुट्यो त? यसरी उसले त पाइला पाइलामा सर्वसाधारणलाई चाहिँ लुटिरहेको देखियो होइन। यो देख्दै यो लुट्दै गर्दाखेरि ऊ त अपराधी देखियो नि त, तर प्रहरीले के राजनीति पावरले गर्दाखेरि उसको पैसाको पावरले कसरी छुट्यो त त्यति बेला?
हजुर सर। हजुर सर। खै सर, अब त्यो चाहिँ अब त्यो हामीलाई थाहा भएन है।
होइन, उसले कुनै राजनीतिक दलको नाम लियो कि त्यहाँनिर?
त्यही होला सर, त्यही हुनसक्छ अब।
भनाइ त छ, उसले भनिरहेको मैले कता कता सुनेको थिएँ।
हजुर सर। हजुर सर। हजुर सर। हजुर
जुन चाहिँ हेमसागर भण्डारी तपाईँको चाहिँ विश्व प्रकाश शर्माको तपाईँको चाहिँ आफ्नै मान्छे हो भनेर तपाईँको चाहिँ त्यसरी चाहिँ उसले तपाईँको भनिरहेको थियो भनेर कुराहरू हामीले सुनेको थियौँ।
हजुर हजुर सर। हजुर हजुर, तपाईँको अपराध महाशाखामा पनि उहाँहरू सरहरूले नै त्यही कुरा गर्नुभयो।
यो सत्य हो त?
विश्व शर्माको चाहिँ आफ्नो मान्छे हो भनेर उहाँ सरहरूले पनि भन्नुभयो।
विश्व प्रकाश शर्माको चाहिँ हजुर। भनिसकेपछि हामीले बुझ्नु पर्यो कि यी दलालीहरूले जति पनि तपाईँको एजेन्टहरूले तपाईँको चाहिँ मेन पावर बिनाको बाहिर लुट्ने चाहिँ यो जति पनि दलालहरू छन् यिनीहरूले लुट्दाखेरि कसरी लुट्ने रहेछन् भने आफ्नो नजिकको तपाईँको आफ्नो जिल्लाको सांसद को छ त्यसको नाम लिने, नाम लिइसकेपछि विश्वास दिलाउँछ, त्यसो विश्वास दिलाउने फलाना त मेरो मान्छे हो नि त भन्ने भनिसकेपछि त्यसरी तपाईँको चाहिँ लुट्ने रहेछ नि त होइन।
हजुर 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 सर। हजुर,
भनेपछि अहिले तपाईँले उसलाई फोन गर्नुभएको छ कि छैन?
मैले धेरैचोटि गरिसकेँ सर। अब कहिले अब फोन ब्ल्याकलिस्टमा राख्छ, फोन गर्दाखेरि नि काट्छ, कहिले फोनै लाग्दैन। वाट्सएपमा अनलाइनै हुन्छ, वाट्सएपमा कति म्यासेज गर्छु, फोन गर्छु, म्यासेज पनि एक दुईवटा हेर्छ, अनि हुन्छ भाइ हस् भाइ भन्छ, त्यतिकै कुराले टार्छ।
अनि
अनि उल्टै उल्टै अस्ति भन्दै हुनुहुन्थ्यो नि त तपाईँले चाहिँ कर्ता उल्टो पैसा माग्दाखेरि उल्टै धम्की दिन्छ र उल्टै तँलाई लगेर उल्टै म थुनाउँछु भनेर चाहिँ तपाईँलाई धम्की दिइरहेको छ भन्ने कुरा सुन्नमा आयो नि त।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर सर। ठ्याक्कै त्यो डेढ महिना कन्ट्याक्ट बिन भइसकेपछि चाहिँ मैले उहाँको श्रीमतीलाई मैले सामाजिक सञ्जाल फेसबुकमा भेटेँ। मैले नाम सर्च गरेर, नाम मैले कसरी पाएँ भन्दाखेरि ब्याङ्क डिटेल्समा मैले बुढीको नाम पनि पाएँ मैले। अनि त्यसपछि हेमसागर भण्डारीको म बुढीको नाम पनि मैले पाएँ। अनि उहाँको फेसबुक सामाजिक सञ्जाल फेसबुकमा मैले उहाँको नाम सर्च गरेर हेर्दाखेरि उहाँलाई भेटेँ मैले होइन। मैले अब कुनै यो नपाइसकेपछि मैले उहाँको श्रीमतीलाई मैले म्यासेज गरेँ। मैले डाइरेक्ट मैले सोधेँ, मैले उहाँको श्रीमती हेमसागरको श्रीमती हो तपाईँ भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँले के भन्नुभयो मलाई डाइरेक्ट, तपाईँ को हो, तपाईँले यसरी किन डाइरेक्ट मलाई म्यासेज गर्नुभयो, तपाईँ को मान्छे हो भनेर भन्नुभयो। तपाईँको म कोही पनि पर्दिनँ सायद, म यस्तो यसरी तपाईँको बुढाले मलाई यसरी ठग्नुभएको, यसरी यसरी ठग्नुभयो, बाहिर कतार पठाउँछु भनेर दुईचोटि गरेर एकचोटि 22,500, एकचोटि 65,500 गरेर 90,000 पैसा ठगी गर्नुभएको छ दाइको र मेरो गरेर। अब वास्तविक कुरा के हो, अब तपाईँको बुढा हो, अब तपाईँले अब कसरी हुन्छ के गरेर हुन्छ, हाम्रो पैसा अब फर्काइदिनु पर्ने हुन्छ भन्दाखेरि ल मलाई यो कुरा थाहा छैन, अब म वास्तविक कुरा के रहेछ म बुझ्छु भाइ भनेर उहाँको बुढीले 2 दिनपछि मलाई म्यासेज गर्नुभयो। अनि 2 दिनपछि अनि मैले सबै कुरा बुझ्नुभएछ उहाँ। अनि त्यसपछि 3 दिनपछि बुढालाई कन्ट्याक्टमा ल्याइदिनु भयो। 3 दिनपछि कन्ट्याक्टमा ल्याइदिनु भयो। अनि त्यसपछि अब फेरि पनि बाहिरै पठाउँछु भन्ने जस्ता कुरा गर्यो ठगले हेमसागर।
फेरि पनि म पठाइदिन्छु भनेर चाहिँ उसले भन्यो फेरि।
हजुर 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 सरी भाइ, म अलिकति कामले गर्दाखेरि म यता इन्डियातिर आएको छु, म तिमीहरूको काम गर्न पाएको छैन, अब म आइसकेपछि तिमीहरूलाई म उडाउँछु भन्ने कुरा फेरि।
हजुर, फेरि गर्यो।
हजुर हजुर। अनि त्यसपछि दाइ अब यत्रो डेढ डेढ महिना, अब 22 दिनमा अब फ्लाइट हुन्छ भनेर अब यत्रो डेढ डेढ महिना अब कन्ट्याक्ट बिन हुनुभयो। अब हामी तपाईँप्रति अब हामीलाई कुनै विश्वास छैन तपाईँले बाहिर पठाउनुहुन्छ भन्ने, अब हामी जाँदैनौँ, हामीलाई अब पैसा रिटर्न गरिदिनु, पैसा फर्काइदिनु, हामी जाँदैनौँ भन्दाखेरि ल ठिक छ, अब बाहिर नजाने भएदेखि हप्ता दिन पर्खिनु, म पैसा पठाइदिन्छु भन्यो। हप्ता दिन भन्यो, अब धेरै झुल्यायो सर, धेरै झुल्यायो। अब चेक पठाइदिन्छु भन्छ घरि, अब घरि आधी उधी पैसा गर्दै म आइएमई गरिदिन्छु भन्यो, धेरै झुल्यायो सर। अनि पछि अनि धेरै झुल्यायो, अनि कति कन्ट्याक्ट बिन पनि भयो। अनि त्यसपछि उल्टै फोन गऱ्यो भने, कन्ट्याक्ट गऱ्यो भने अब उल्टै अब धम्क्याउने थर्काउने गर्ने। अब अनि त्यसपछि अनि चेक दिएको छ मङ्सिरको।
यो ठ्याक्कै तपाईँको चाहिँ समय चाहिँ कति भयो?
हजुर समय चाहिँ ठ्याक्कै 15 महिना भयो सर।
15 महिना भयो।
हजुर 15 महिना भयो। अस्ति माघ फागुनमा 1 वर्ष भएर यति आयो सर, 15-16 महिना भयो।
यो बिचमा उसँग कन्ट्याक्ट भएको थियो कि थिएन तपाईँको?
यो बिचमा कन्ट्याक्ट उसले भाका माग्ने सर, भाका माग्ने होइन, अब यति तारिक, अब वैशाखको अन्तिम भन्ने, जेठको अन्तिम भन्ने भाका माग्ने, ठ्याक्क भाका मिति आउने बेलामा ठ्याक्कै मोबाइल अफ गरिहाल्ने।
गरिहाल्नु।
हजुर। अनि अब अस्ति अब माघको मङ्सिरको 26 गते चेक एयरलाइन्स, एयरटी एयरलाइन्स अफिसमा चेक करियर गरिदिएको छ सर, यही हो चेक।
चेक त्यो उसले पठाइदिएको चेक, यो 1,40,000को चेक तपाईँको पठाइदिनु भएको रहेछ होइन?
हजुर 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 चेक यही हो, 40,000को। हजुर चेक यही हो। हजुर। अनि 2 महिनापछिको डेट थियो यसमा, मङ्सिरको 26 गते मैले चेक रिसिभ गरेँ एयरलाइन्स अफिसबाट। अनि त्यसपछि माघको 26 गतेको डेट छ सर। यो चेक अब 6 महिना हुन लागिसक्यो, 4 महिना कम्प्लिट भइसक्यो डेट पनि।
कम्प्लिट भइसक्यो।
हजुर। अनि अब मैले भने अब चेक यत्रो भइसक्यो, अब धेरै अरबौँ करोडौँ पैसा नि होइन, 1,40,000को चेक हो, हामीलाई पैसा गरिदिनुहोस् दाइ, हाम्रो पनि अब साहुको ब्याजको पैसा हो, अब हामीलाई दिनका रात टर्चर भइसक्यो, हामीलाई पनि यहाँ मर्नु र बाँच्नु भइसक्यो भन्दाखेरि अब उसले ठिक छ भाइ, अब तिमी टेन्सन नगर, म पैसा हालिदिन्छु भन्छ। अब टुङ्गो छैन, भाका माग्ने, भाका आइपुग्ने बेलामा मोबाइल अफ गर्ने, ब्ल्याक लिस्टमा राखिदिने।
तर कहिल्यै हालिदिँदैन पैसा, कहिल्यै हालिदिँदैन। मोबाइल ब्ल्याकलिस्टमा राखिदिइरहनु
हजुर। म्यासेज गर्दाखेरि वाट्सएपमा अन हुने, वाट्सएपमा म्यासेज गर्दाखेरि म्यासेज पनि नहेर्ने सर।
हेर्दैन।
हजुर। अब चेक 6 महिना भइसक्यो सर।
अलिकति तपाईँहरू जस्तो जतिको युवाहरू अलिकति सचेत त पक्का सामाजिक सञ्जालको माध्यमबाट नजिक त हुनुहुन्छ, तपाईँहरू पक्कै पनि सामाजिक सञ्जाल हेर्नुहुन्छ होइन?
अब मैले हजुर हजुर
यसरी नै आज हजारौँ लाखौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी नै दलालहरूले तपाईँको चाहिँ फसाइरहेको छ क्या।
हजुर
अब फसाउँदै गर्दाखेरि तपाईँहरू त बुझ्ने युवाहरू हो नि त होइन, केही त बुझ्नु भएको छ नि।
हजुर सर।
तपाईँहरूले चाहिँ किन उसलाई तपाईँको चाहिँ बाटोमा भेटेर पैसा दिनुभयो? उसको मेन पावर छ कि छैन, दर्ता छ कि छैन, उसको नाममा तपाईँको मेन पावर छ कि छैन? पहिले मेन पावर छ भने तपाईँको चाहिँ ऊ को हो त, त्यो मान्छे त कामदार हो कि तपाईँको चाहिँ कुन चाहिँ एजेन्ट हो कि भनेर तपाईँले बुझ्ने कोसिस कहिले गर्नु भएन?
हजुर। यस्तो सर, हामीले अब विश्वास दिलायो उसलाई हामीले फेस टु फेस भेटेको पनि थिएन,
उसले कुनै मेन पावरमा लगेर तपाईँलाई देखाउनु भयो कि भएन, यो मेन पावर म गएर उडाउँछु भनेर?
देखाएन, उसँग त भेटेकै छैन, फेस टु फेस भेटेकै छैन सर। उसले हामीलाई फोनबाटै
त्यो मान्छे तपाईँले अगाडि भेट्नुभयो भने चिन्नुहुन्न।
जे होस् अब चिन्न त चिनिन्छ सर, अब हामीलाई अब त्यो कारोबारमा अब पठाउँछु भनेर पैसा चाहिँ उसलाई हामीले ह्यान्ड क्यास दिए होइन, उसको खातामा हालिदियो सर।
होइन, हेमसागर भण्डारीलाई तपाईँले अगाडि चाहिँ भेट्नु भएको छ कि छैन?
छैन सर, भेटेको छैन अगाडि छैन।
अगाडि भेटेको छैन। तपाईँले यस्तो अगाडि नभेटेको मान्छेलाई चाहिँ कसरी विश्वास गरेर त्यसरी पैसा दिनुभयो?
विश्वास अब उहाँ अब राजकुमार विक दाइले अब उहाँले अब राम्रो चिनजान हुनु, उहाँले चाहिँ मेन पारमा भेट्नु भएको रहेछ। यो शम्भु मार्ग, यो नेपाल मेन पार भन्ने मेन पारमा भेट्नु भएको रहेछ। त्यो हेमसागर भन्ने यो जुन यो ठगलाई चाहिँ यो राजकुमार विक भन्ने दाइले भेट्नु भएको रहेछ, उहाँसँग राम्रो चिनजान भएको रहेछ। हामीले चाहिँ भेटेको छैन।
त्यस कारणले गर्दा उसको माध्यमबाट चाहिँ तपाईँको चाहिँ भेट भयो।
हजुर हजुर हजुर, हामीले चाहिँ फेस टु फेस भेटेको छैन।
हजुर।
उहाँको माध्यमबाट चाहिँ अब उहाँले नि कुरा गर्नुभयो, भाइ मैले नि प्रोसेस गर्दैछु, अब तिमीहरूले पनि अब बुझ्छौ भने अब राम्रै रहेछ, अब कम लगानी, अब कम लागत, अब छिटै फ्लाइट हुने रहेछ भनेर उहाँले पनि कुरा राखिदिनु भयो।
हजुर, उहाँले त्यसो भन्नुभयो तपाईँको दाइले।
हजुर, अनि उहाँले चाहिँ हामीलाई नम्बर दिनुभयो।
हजुर, नम्बर चाहिँ तपाईँले फोन गर्नुभयो।
हजुर हजुर, हामीले नम्बर दियो दाइ अब।
फोन गरिसकेपछि उसले भन्यो अब पैसा आयो ल है बुढी, अब रमाइलो गर्नुपर्छ, पैसा आयो, अब तिनजना त दुःखै नगरी तपाईँको 2-4 लाख पैसा आउँदैछ भनेर मजाले इन्जोय गर्ला झापा गएर, होइन?
हजुर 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 हजुर। अनि त्यसपछि
बाटोमा भेटेको मान्छेले पैसा पठाइदिन्छ भने तपाईँ चिनजान भन्नुभएको मान्छेले पैसा पठाउँछ भने त ऊ त गएर दोहोरीमा डिस्को गरेर नाच्यो होला नि त हेमसागर त मजाले, होइन?
हजुर सर, हजुर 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 सर।
हो कि नै भन्नु त? अनि अब तपाईँको चाहिँ जुन तपाईँ फसिसक्नु भएको छ यति बेला पक्कै पनि यो सामाजिक सञ्जालका माध्यमबाट यो भिडियो उहाँले हेर्नै हुन्छ पक्कै पनि, होइन?
हजुर
उहाँले हेर्नुहुन्छ यो भिडियो जहाँबाट पनि जति पनि झापाको जति पनि उहाँहरू झापाली साथीहरू हुनुहुन्छ, आज झापाको नाम लिने बित्तिकै साँच्चीकै एउटा एक दुईजनाले गर्दाखेरि झापाली भनिसकेपछि सबै खत्तम हुन्छ भनेर तपाईँको चाहिँ मान्छेले भनाइ गर्छन्, हो कि होइन भन्नुहोस् न?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि झन् तपाईँको चाहिँ यस्ता हेमसागर भण्डारी जस्तो मानिसले गर्दाखेरि झापा जिल्लाकै बदनाम भइरहेको अवस्था पक्कै पनि तपाईँ हामीले देखिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि झापावासीले कसरी हुन्छ यो हेमसागर भण्डारीलाई समातेर तपाईँहरूले त्यहाँ जहाँ भेट्नुहुन्छ यी भाइलाई फोन गर्नु, प्रहरीलाई नजिक गएर फोन गर्नु पनि हामी भन्न चाहन्छौँ, होइन? किनकि एउटा चाहिँ गरिबको छोरी सोलुखुम्बु जिल्ला जस्तो एउटा विकट ठाउँमा जन्मेको मान्छे उहाँ, किनकि तपाईँको चाहिँ त्यो 1-2-4 लाख पैसा निकाल्नुलाई पनि धेरै समस्या त हुन्छ नि, आफूसँग हुँदैन। मान्छे तपाईँको चाहिँ कुनै पनि विदेश जाने मान्छेको सम्पन्न पैसा भएको मान्छे तपाईँको जानु खोज्छ त खोज्दैन। जो मान्छे पैसा छैन, जुन रोजगार छैन देशमा, त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ बाहिर जाने, जो गरिबको छोराछोरी जाने, यसरी गरिबको छोराछोरीलाई तपाईँको चाहिँ पाइला पाइलामा ठोक्नु एकदम गलत अपराध गरेको छ हेमसागरले। त्यस कारणले गर्दाखेरि मलाई त जुन हेमसागर भन्ने तपाईँको भण्डारीलाई तुरुन्त प्रहरीले समातेर चिसो भुइँमा तपाईँको चाहिँ लडाओस्।
हजुर सर।
भोलिको दिनमा आज यो भाइ तपाईँको चाहिँ जुन चाहिँ भाइ फस्यो फस्यो र अरू भाइ बहिनीहरू नठगियोस्, म त्यो पनि तपाईँको यस मिडियाबाट भन्न चाहन्छु।
हजुर सर। हजुर सर।
अब हेमसागर भण्डारीलाई तपाईँको चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा भन्नुहोस् तपाईँ।
अब के भन्नु सर, अब मैले त अब राम्रै राम्रै प्रक्रियामा जाउँ होइन। अब मैले त के भन्यो भने दाइ, अब तपाईँले गल्ती गर्नुभएको हो, हामीलाई ठग्नु भएको छ तपाईँले। हामी पनि एउटा गरिबको छोरा हो, हामी पनि केही गरेर खाउँ भनेर खाडी मुलुकमा गएर केही दुःख गरेर दुई चार पैसा कमाउँ भन्ने उद्देश्यले हामीले विश्वास गरेर तपाईँलाई हामीले पैसा दिएको हो। तपाईँले हामीले पठाउँछु भनेर तपाईँको खातामा हामीले प्रमाणसहितै हामीले पैसा हालिदिएको हो। तपाईँले गल्ती गर्नुभएको छ, अब हामीले केस गरेका छौँ, हाम्रो पैसा फर्काइदिनुहोस्, अब हामी केस फिर्ता गर्छौँ भनेर मैले सहमति नै गरेँ हो दाइ सर। अब मैले अब त्यत्रो राम्रोसँगले अब सहमतिमै जाउँ, हामीलाई पैसा फर्काइदिनु भन्दाखेरि ल भाइ हुन्छ भाइ भन्दै यत्रो अब 2 वर्ष अब हुन लागिसक्यो, धेरै झुल्याइसक्यो यसले। अब अनि त्यसपछि कन्ट्याक्ट बिन हुने, कहिले फोन स्विच अफ गर्ने, कहिले ब्ल्याकलिस्टमा राख्ने गरिदिने। अनि त्यसपछि उहाँको श्रीमतीलाई फोन गर्दाखेरि उहाँको श्रीमतीबाट पनि उल्टै धम्की, गाली गलोज गर्ने, तेरो बुढी होइन म, मलाई दिनकै फोन नगर भन्ने, उल्टै धम्काउने उहाँको बुढीले पनि। अब के भन्छु भने अब यो मिडिया मार्फत अब मैले अब कसरी हुन्छ, अब हाम्रो पैसा चाहिँ फर्काउनु पर्ने हुन्छ, अब हाम्रो पैसा चाहिँ दिनु नै पर्छ, अब जसरी भए पनि। म यही भन्छु सर।
त्यो भन्न चाहनुहुन्छ।
अब हजुर
जुन उहाँले हेमसागर भण्डारीज्यू, तपाईँले पक्कै पनि यदि उहाँको भिडियो हेर्नुभयो भने तपाईँ तत्काल सम्पर्कमा आउनुहोस्।
हजुर
यदि सम्पर्कमा आउनु भएन भने तपाईँ टाढाको हुनुभएको छैन, तपाईँ कुनै पनि तपाईँको चाहिँ बाहिर देशको तपाईँ नागरिक हुनुभएको रहेन रहेछ, नेपालको हुनुभएको रहेछ। त्यस कारण झापाको फेरि नजिकको होइन, तपाईँले नेताहरूको नाम लिँदै यसरी सर्वसाधारणलाई तपाईँले ठग्नु भएको छ। तपाईँ यदि तत्काल यो भिडियो हेरेर यो भाइहरूको पैसा तपाईँले दिनु भएन भने तपाईँको घरमा तपाईँको जुन ठाउँमा हुनुहुन्छ तपाईँको घरमा त्यहाँ आएर हामी तपाईँको घर घेर्न आउँछौँ, किनकि तपाईँले गलत गर्नुभएको छ। पक्कै पनि तपाईँले महसुस गर्नुहुन्छ यो भिडियो हेरिसकेपछि। आज एउटा युवा तपाईँको चाहिँ यसरी छटपटिरहँदाखेरि, एउटा तपाईँको मिडियामा आउँदै गर्दाखेरि यो हाम्रो विडम्बना हो नि त। देशको कानुनले तपाईँलाई त खुल्ला छोड्नु दियो, छोडिदियो, खुल्ला तपाईँको चाहिँ तपाईँ राजा भएर यति बेला हिँडिरहनु भएको छ, तर तपाईँलाई जनताले भोलिको दिनमा यी पीडितहरूले तपाईँलाई छोड्ने छैन, तपाईँलाई सडकमा घिसार्नेछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ तत्काल सम्पर्कमा आउनु भन्दै हामी तपाईँको चाहिँ यहाँबाट बिदा माग्न चाहन्छौँ। हस्त सम्पूर्ण सबैजनालाई धन्यवाद।